ल म चाहिँ धरानबाट अब धरानको देशी लाइनै हो, धरानको देशी लाइन हो। म चाहिँ हिँडेँ अब यहाँबाट धरानको यो देशी लाइनको बाटो गइरहेको छु। यहाँ ब्लक बनाउँदै बनाउँदै बनाउँदै
मोबाइल झऱ्यो भने टेन्सन हुन्छ। यो भित्रभित्र हो, धरानको भित्रभित्र गइरहेको छु है म त। ल गयो है, अब एकदम भिडभाड छ यहाँ। धरान आएको थिएँ म आज, भनेको जस्तो काम पनि भएन, जाम लागिगयो होला यहाँ, जाम लाग्यो, जाम लाग्यो यहाँ धरान बजार। गाह्रो छ है, गाह्रो छ। ल गइरहेको छु है म, गइरहेको छु धरान बजार। यो भित्रभित्र बाटो, भानु चोकको बाटो अब अलिकति डेन्जर छ, भित्रभित्रैबाट हिँड्दैछु। हो गाह्रो है, गाह्रो भयो। के छ हौ यहाँ फेरि। बिस्तारै बिस्तारै गर्नुपर्छ, नागेर जाउँ होला, ढिलो हिँड्दो रहेछ। हे भित्रभित्रबाट हिँड्दैछु है म, भित्रभित्रैबाट हिँड्दैछु। यहाँ पानमारा स्ट्यान्ड हो, यहाँबाट चाहिँ तपाईँको सतीसाले।
ए भलुवा केराबारी तपाईँको सबै ठाउँ जान्छ यहाँबाट है। यो स्ट्यान्ड यही हो। एउटा गाडी लाग्नु आँटेको, एउटा गाडी गयो अगाडि, एउटा गाडी छुटिसक्यो, एउटा गाडी गइसक्यो पर। यो चाहिँ पर केराबारी उता भलुवासम्म पुग्छ है। मलाई चाहिँ राम्रो थाहा छैन, यो कता कता भित्र ठाउँहरू धेरै छ। तर यो जाने चाहिँ भलुवासम्म, यो अगाडि जाँदैछ कुरो त्यो है। ल लागेँ म अब घरतिर लागेँ। साइकल युट्युबबाट यहाँबाट म लागेँ है। अब यहाँबाट लागेँ, अब बर्गाछी निस्किन्छ सिधै। रङ साइड पो हिँड्दो रहेछु त म त, बाङ्गै हान्यो भने त फेरि प्लेटै भन्छ। साइकलले कसैले टेर्ने होइन, साइकललाई कसैले टेर्ने होइन। त्यही भएर अलि आफै होसियार तरिकाले हिँड्नुपर्छ, नभए त यहाँ त फेरि हान्नु बेर लाउँदैन है। कुरो यस्तो छ, अलिकति यसलाई गरिदिउँ। ल गयो है। अब धरानको यो भित्र गल्ली हो, यहाँबाट बर्गाछी निस्किन्छ है, बर्गाछी निस्किने गल्ली है यो। ओहो बिस्तारै हिँड्नु नि, कालो चस्माले देखिनँ मैले, कालो चस्माले देखिनँ। अब गइरहेछ, रात पर्नु आँटेको हो कि कालो चस्मा हो, बाटै देख्नु छोडेँ मैले। ओहो आयो परबाट, ब्लाङ्गै हान्न बेर लाउँदैन फेरि, गाह्रो छ त यहाँ त, यहाँ त एकदम गाह्रो छ। ल बर्गाँची निक्ल्यो अब। ल साथीहरू, यही बर्गाँची यो हेर्नुहोस्, बर छ यहाँ, मान्छे बसिरहेछ। बर्गाँची धरानको यही हो, मेन रोडमा निस्क्यो। यहाँबाट तपाईँको विभिन्न ठाउँमा जान्छ होइन, इटरी, काठमाडौँ, तपाईँको यो विराटनगर, अनि काँकडभिट्टा, ताप्लेजुङ, धनकुटा, सबै ठाउँ यहीँबाट जाने हो धरानको बर्गाँची। ओहो गाह्रो छ यहाँ, यहाँ अलिकति मिस्टेक भयो भने त फेरि गाह्रो हुन्छ। म छिर्ने बाटो कहाँ हो? यता हो। यहाँबाट भित्र छिर्छु म अब, यहाँबाट भित्र, यहाँबाट अब चाहिँ मेरो गाउँ जाने बाटो यो।
यो चाहिँ मेरो गाउँ जाने बाटो, पूर्व बर्गाँचीबाट पूर्व लागेँ म। अलिकति क्यामेरा कस्तो भइरहेछ थाहा छैन होइन, गइरहेको छु म। ओहो डेन्जर हुने रहेछ, डेन्जर डेन्जर हुने रहेछ है, डेन्जर। ल है साथी, म टेम्पोहरू जाँदैछ। यो ठाउँमा चाहिँ टेम्पो चाहिँ एकदम बढी चल्छ, किनभने चाहिँ अब यो अलिकति उकालो उकालो परेको ठाउँ हो नि त। अब इटरी, विराटनगर, उता पथरी, दमकहरू जस्तो भए चाहिँ यहाँ एकदम सफारीले पनि राम्रै मार्केट दिन्थ्यो होला। अलिकति यो बाटो अप्ठ्यारो भएको कारणले गर्दा ओहो साइकल पनि सस्तो, दुःखले मोटो भ्लग गर्दैछु मैले। एकदम डेन्जर मल्नु पर्दो रहेछ यो मोटो भ्लगिङमा चाहिँ साथी हो। ए गाह्रो छ होइन, लडिन्छ कि भन्ने टेन्सन। यो चाहिँ बर्गाँचीबाट भित्र छिरेको यो मेरो गाउँ जाने बाटो है। परबाट बाइक आउँदैछ, परबाट बाइक आइरहेछ, यस्तै छ है अब। ओहो गाह्रो भयो साथी हो, गाह्रो भयो जिन्दगीमा, गाह्रो भयो। ल है ल है, मेरो पैसा त गोजीबाट झरेन, अलिअलि पैसा थियो 200-500 जति, त्यो पनि झऱ्यो भने त टेन्सन हुन्छ त, एकदम टेन्सन हुन्छ त।
यो चाहिँ श्यामचोकै साथी हो, श्यामचोक धरानको। ल यहाँ चाहिँ बाटो हेरेर काट्नुपर्छ। मैले कटिसकेँ, आफ्नो साइडमा गइसकेँ म। यति भएपछि हल्का ढुक्क हुन्छ। मान्छेहरू आफ्नो आफ्नो गन्तव्यमा हिँडिरहेको छ। यहाँ हाम्रो लामाज्यूहरू पनि हिँडिरहनु भएको छ है। ओहो ओहो लामाहरू हेर्ने हुँदाखेरि यहाँ झनै तेल निस्किगयो नि, झनै तोरीको तेल निस्किगयो नि यहाँ। तोरीको तेल त फ्ल्याट्टै झन्डै निक्ल्यो नि त, समस्या त्यो हो नि त। यो कालो चस्माले बाटो पनि सबै प्लेन देखिन्छ।
कता कच्ची कता मेन रोड होइन, छुट्याउनै गाह्रो भयो, छुट्याउनै गाह्रो भयो है। अब यहाँसम्म त राम्रै छ, पर चोक्टीसम्म बाटो राम्रै छ। त्यहाँबाट उकालोमा चाहिँ अनि तोरीको तेल निस्किन्छ, उकालोमा पुगेपछि तोरीको तेल निस्किन्छ। अहिलेसम्म त ठिकै छ, ओह्रालो ओह्रालो छ। सबै मान्छेहरू चाहिँ आफ्नो आफ्नो गन्तव्यमा हिँडिरहेछन्। जस नेपालमा राम्रै छ, तर अलिकति यो भ्रष्टाचार भएर मात्रै हो, नभए नेपाल जस्तो स्वर्ग ठाउँ चाहिँ कुनै ठाउँमा गएर पनि भेटिँदैन है होइन। सबै मान्छे किन भिडियो गरेपछि दर पनि खासै भन्दैन। तपाईँको गल्फ कन्ट्रीतिर गयो भने चाहिँ त्यहाँ त अब यसरी भिडियो गरेर हिँड्दै मिल्दैन, पक्रिहाल्छ उनीहरू, निकाल्नै भएन। मेरो चाहिँ एकदम यात्रा तीव्र गतिमा अगाडि बढिरहेछ है, तीव्र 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 गतिमा यात्रा अगाडि बढिरहेछ होइन। साइकल भ्लगिङ है यो चाहिँ। अब मोटो भ्लगिङ के भन्नु, साइकल भ्लगिङ हो यो। क्यामेरा पनि स्टोरेज फुल हो कि के हुँदैछ, खिच्न चाहिँ खिचाइ भइरहेछ यहाँ। ओहो साइकलमा चाहिँ हिँड्नै डर मर्दो छ यहाँ। अब हामी यहाँबाट माथिल्लो पानमारा र तल्लो पानमारा हो यो अब महादेव चोक, तपाईँलाई कतिको थाहा छ यहाँ महादेव चोक। अब यहाँबाट हामी माथिल्लो पानमाराबाट जान्छौँ है, सतीसालेबाट। म चाहिँ अब यहाँ माथिल्लो पानमाराबाट लागेँ, माथिल्लो पानमाराबाट जाँदैछु साइकलमा, एकदम डेन्जर पनि हुन्छ। म चाहिँ अब ब्रेक लाउनु पर्ने अवस्था छ, अगाडि मान्छे छ है, यता पनि जाम जामै रहेछ, गाडी त हिँडिरहेको छ यता पनि। यो चाहिँ बगरकोट एरिया अब आउँछ है त, बगरकोट एरिया हो। यसलाई ओहो, यसले धन्न फेरि बाटै नहेरी घुमाउँदैछ हो, बाटै नहेरी घुमाइरहेको हो। ल है, म चाहिँ पूर्वतिर लागेँ, पूर्वतिर लागेँ साथी हो, पूर्वतिर सेउती खोला आउनु आँटेको छ, सेउती खोलाको पुल। म त्यहाँ एकछिन बस्छु होला होइन, सेउती खोलाको पुलमा म एकछिन बस्छु होला। एकछिन रोक्नु पऱ्यो सेउती खोलाको पुलमा है। ओहो, यो अलिकति उकालो भनेको गाह्रो भयो त सेउती खोला यो। ल साथी हो, बगरकोट एरिया यो, यहाँ बगरकोट एरिया हो, राम्रो छ यो ठाउँहरू, रमाइलो लाग्छ मलाई यो बगरकोट एरिया। यहाँ एकछिन बस्छु, यहाँ एकछिन बसेर।